यसरी जलसायबाट हिउँदमा पनि उत्तरगंगा नदीमा पानी छाड्दा घट्ने 7 मेगावाट बिजुली आयोजनाबाट विद्युत उत्पादन भएर निस्किएको पानीलाई फेरि उपयोग गर्ने गरी क्यास्केड प्रोजेक्ट बनाएर पूर्ति गर्न सकिनेछ। सम्भावना देखिए पनि 4 देखि 5 मेगावाट थप बिजुली उत्पादनको यस्तो सम्भाव्यता अध्ययन हुन बाँकी रहेको छ। भेरीको सहायक नदी हो उत्तर गंगा। उत्तर गंगामा बाँध बनाएर यो जलाशययुक्त आयोजना निर्माण गरिँदैछ। अहिलेको प्रस्ताव अनुसार नै बनाउने हो भने यो आयोजनाबाट बिजुली निकाल्दा उत्तर गंगाको पानी भेरीको साटो कालीगण्डकीतर्फ खस्नेछ। यो आयोजनाबाट विद्युत निकालिएपछिको पानी कालीगण्डकीको सहायक नदी निसी खोलामा झर्नेछ। रुकुमतर्फका राजनैतिक दल र स्थानीयहरूले उत्तर गंगाको पानी भेरीतर्फ नै खसाउनु पर्ने माग गर्दै आएका छन्। विवाद भएपछि विद्युत प्राधिकरणले दुवैतर्फ पानी खसाउँदा के हुन्छ भन्ने अध्ययन गरेका थिए। रुकुमतर्फ पानी खसाउने गरी प्रस्तावित क्षमतामा नै बनाउने हो भने ठूलो समय र लगानी लगाउनु पर्ने अध्ययनमा देखिएको छ। भेरीतर्फ पानी झर्ने गरी हालकै क्षमतामा आयोजना बनाउने हो भने 28 किलोमिटर सुरुङ बनाउनु पर्ने अध्ययनमा देखिएको छ, जबकि बागलुङतर्फ पानी खसाउँदा 8.21 किलोमिटर सुरुङ बनाउँदा हुन्छ। रुकुमतर्फ पानी झर्ने गरी पनि अध्ययन भएको हो, तर त्यसमा लामो सुरुङ बनाउनु पर्ने देखिन्छ। त्यसो गर्दा समय र लागत त बढ्छ नै, लामो सुरुङ मार्गमा आउने भौगर्भिक विविधताले अप्ठ्यारो पनि पर्ने देखियो। हिउँदमा पनि उत्तर गंगामा पानी छाड्दा रुकुमतर्फ भेरी नदीमा बन्ने आयोजनाहरूमा पनि प्रभाव पर्ने नपर्ने अपेक्षा गरिएको छ। ऊर्जा मन्त्रालयले भेरी नदीमा 128 मेगावाटको डाँडागाउँ खलङ्गा, 440 मेगावाटको भेरी 1 बनाउन प्रस्ताव गरेको छ। 300 मेगावाटको भेरी 4 आयोजना भेरी इनर्जीलाई सर्वे लाइसेन्स दिइसकेको छ। अब आयोजना सबैभन्दा सस्तो पर्ने गरी 1350 मिटर हेडमा बनाइने भएको छ। यो आयोजना बनाउन 1 खर्ब 20 अर्बभन्दा बढी लगानी लाग्ने अनुमान गरिएको छ। विद्युत प्राधिकरणले बागलुङमा निर्माण गर्न लागेको यो परियोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्न परामर्शदाता छनौटको प्रक्रिया सुरु गरिसकेको छ। हाल विस्तृत परियोजना प्रतिवेदन बनाउन प्रस्ताव गरेको कम्पनीको बोलपत्र मूल्याङ्कनको क्रममा छ। परामर्शदाता छानेर सम्झौता भएपछि 18 महिनाभित्रै आयोजनाको विस्तृत इन्जिनियरिङ प्रतिवेदन आउनेछ। सरकारले यो आयोजना सुख्यायामलाई लक्षित गरी बनाउन लागेको हो। प्रस्ताव अनुसार नोभेम्बरबाट अप्रिलसम्म यो आयोजना 5 देखि 12 घण्टा चलाउन सकिनेछ। यसमा 417 र 404 मेगावाट उत्पादन क्षमताका दुईवटा पावर हाउस रहनेछन्, जसले वर्षमा 1 अर्ब 29 करोड 90 लाख युनिट बिजुली उत्पादन गर्नेछ।